धरान 16को नौलो बस्तीको यो पछाडि साइडको बाटो, बहुभाषिक पाठशाला भवन जाने बाटोको यो ड्रेनको सबै छ। त्यो भएको हुनाले नानी बाबुहरूलाई एकदमै यहाँ चाहिँ तारा सुब्बा मेयर पार्कमा चाहिँ एकदमै रमाइलो हुन्छ कि खेल्नु, उनीहरूले जे जे खेल्छु भन्छ त्यही छ क्या यहाँ चाहिँ। अब हेर्नुहोस् त, यो सानो नानी बाबुहरूको लागि यो पिङ भयो, अनि त्यो घोडाहरू भयो है, अनि यो ठुलोलाई पनि भयो, अनि यो सानो नानी बाबुहरूलाई चिप्लेटी खेल्नु पनि भयो, ठुलोको लागि पनि भयो। ल बिस्तारै खेल्नु है, बिस्तारै। यो सानो नानीहरू त एक्लै खेलिरहेको।
इन्टरलक भेट्नु नि त्यहाँ।
यो तारा सुब्बा मेयर पार्कको
त्यो झार उडेको उम्रिन्छ।
ए अँ है, साँच्चै बिचबाट उफ्रिन्छ नि झार।
अनि अब त्यसमा ढले सले हुँदैन, यसो लगाएको हुन्छ।
अँ हो, सही सही सही। महिनापछि चाहिँ अब प्रवेशको लागि चाहिँ पाइन्छ। अहिले त बाटो बन्नु बाँकी छ नि त, त्यही भएर निषेध गरिएको छ। अहिले बाटो पनि तल बन्दैछ नि त, ठिकै छ। खतरा काम हुँदैछ यहाँ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु। दर्शक, आज मिति 2082 साल 4 महिना आज 1 गतेको दिन, साउन 1 गतेको दिन चाहिँ ट्याक्क अहिले यो तारा सुब्बा मेयर पार्क हुँदै बहुभाषिक पाठशाला भवन प्रवेश गर्दैछौँ। र विशेष गरी बहुभाषिक पाठशाला भवन प्रवेशको यो बाटोको चाहिँ आजबाट चाहिँ समाउने काम भइरहेको छ। आउनुहोस्, अगाडि बढौँ, काम कसरी हुँदैछ र हामी अब सकेसम्म जानकारी लिनेछौँ। सो हामीले जाने बुझेअनुसार तपाईँलाई जानकारी दिनेछौँ। र अहिले चाहिँ यसरी समाउने कामहरू भइरहेको छ डोजरले। र जे होस् अब यो बाटो छिटै निर्माण हुनेछ र यो बाटोमा चाहिँ अब इन्टरलक लगाइने भनेर पनि जानकारी दिनुभएको छ भनेदेखि यसरी काम भइरहेको छ। डोजरले काम गरिरहेको छ। ल अब गाडी आयो, साइड दिनुपर्ने हुन्छ। ल ल यसरी माटो लगिँदैछ, किनभने यो चाहिँ अब माटो धेरै छ नि त यो बाटोमा होइन, अलिक अप छ नि त, त्यो भएर अस्ति अब यहाँ यो ड्रेनको माटोहरू सबै निस्केको थियो नि त, त्यो भएको हुनाले गर्दा पनि अनि यो ड्रेन पनि श्रमबाट निर्माण भएको एकदमै मजबुत। ओ my God, कस्तो अहिले त कस्तो फरक पो देखेँ त भाइ, कस्तो दामी देख्यो, फरक देख्यो बाटो पनि। अब झन् यो बाटो झन् निर्माण हुँदा झन् कस्तो हुने होला। ओहो ल दर्शकवृन्द, अब हामी जाँदैछौँ माथि माथि। र यता चाहिँ तारा सुब्बा मेयर पार्क, यहाँ नानी बाबुहरू खेल्दैछ। तारा सुब्बा देख्न सक्छौँ, सानो यो झुलुङ्गे बनाएको छ। अनि यता नानीहरूको यो के भन्छ हेलिकप्टर प्लेन काठमाडौँ USA कता कताको छ है, अनि यसरी खेल्दैछ। भनेपछि यता चाहिँ यसरी बाटो समाउने काम भइ नै रहेको छ, धमाधमी काम भइरहेछ। बाटो त के दाइ यति समाउँदै कस्तो ठुलो फरक देख्यो त है, 24 फुटको है। अब झन् यो बाटो अब बनिसक्दा त झन् क्या दामी देख्ने रहेछ यहाँ त। यो चाहिँ हाम्रो दाईको घर हो, उहाँ दाई अब घर जोस्। अस्ति यो त आफै स्ल्याब पनि लाउनु भएछ नि। ए अन्त कस्तो हो?
पाइप काटेर
ए खाने पाइप भित्रभित्र,
पाइप ख्याएको साथी मानेन, बरु पैसा दिन्छु भनेर त माने।
ए अनि आफै बनाउनु भयो स्ल्याब पनि है। ठिक छ त, के गर्नु, आफ्नो घर अगाडि अब बनाउनै पर्यो।
त्यस्तै खालको यसरी राख्नु कि
हो। किन यहाँ चाहिँ त्यस्तो स्लोप बनाएको भए सजिलो हुन्थ्यो नि होइन? ए त्यसले
त्यसलाई चाहिँ म के यहाँ सोचेको थिएँ कि यहाँबाट चाहिँ बिचबाट हालिदिनु पऱ्यो, दुईपट्टि यहाँ राखेको थिएँ, ठुलो पनि छोडेर राख्थेँ।
ए ठिकै छ, यो पनि अब नानीहरूलाई सजिलो स्टेप होला है।
अनि फेरि यति यहाँसम्म जोडेको थिएँ, अस्ति फेरि खुस्किएर फेरि यहाँनिर अर्को ल्याएर
ए
यहाँसम्म जोडेको थिएँ। यहाँसम्म
अह, के छ यहाँ चाहिँ अरे?
यो धारा हो।
ए धारा, ए यहीँ रहेछ नि त है। ए अन्त नि समस्या भयो त। अन्त ठिकै छ, अब बाटो पनि बन्नै पर्यो होइन दाइ? हेर्दा हेर्दै यो बाटो त इन्टरलक लाउने होइन टाइलको है,
टाली लाउनुभन्दा त म विचारले त पिच गरेर ढलो गर्नु ठिक छ।
भनेपछि टाली राम्रो होइन र दाइ?
टालीमा नि मास्टर घर बनाउनेहरूले त अब टिपर छिराउनु पाइएन, ठुल्ठुलो गाडी छिराउनु पाइएन होइन।
पाइएन है, हो त्यो त समस्या हो।
हामी पनि गरिरहेको मान्छे बुढा मान्छेहरू हौँ, हामीले मात्रै गरिरहेको अनुभव चाहिँ हुन्छन्।
हो भनेपछि हो अह
टाली लाउँदा चाहिँ अलिक सानो गाडी हो, त्यो सानो ट्र्याक्टर छिराउँदा पनि ट्र्याक्टरले पनि भसिहाल्दछ अलिअलि।
ए हो र, ए
त्यो अस्ति ट्र्याक्टर माथि तल लगाएर अलिअलि भसिरहेको।
भनेपछि चाहिँ कालै पिच भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँको भनाइ हो।
हाम्रो भनाइ चाहिँ त्यही छ।
सही कुरो, कालो राम्रो पनि देखिन्छ नि त कालो है,
बरु अलिअलि बच्चा पुगेन मात्रै बरु अलिअलि उठाउँदा पनि त
बरु छरछिमेकीले होइन, यहीँ जति तपाईँहरू हुनुहुन्छ होइन।
अलिअलि उठाउँदा पनि पुग्दैन, यसो 2-4 सय 2-4 सय 1000 1500 कति हुन्छ होइन, यसो उठाएर थप थप हुन्छ भन्ने विचारले गर्दा नि हुन्छ।
अह हो, अनि भनेपछि कतिले चाहिँ भन्छ फेरि टाइल लगाएको बाटो दह्रो भन्छ होइन र दाइ?
त्यो त त्यति राम्रो लागेन पर्ने।
है त्यो टाइल अनुसार पनि हो कि यो तारा सुब्बा मेयर पार्कको?
अन्त लग हेर्नु नि त्यहाँ। त्यो झार उम्रेको कति उम्रिन्छन्।
ए अँ है, साँच्चै बिचबाट उब्रिन्छ नि झार।
अनि अब त्यसमा ढले सले हुँदैन, यसो पल्ला भिजाएर लगाएको हुन्छ होइन।
अँ हो, सही सही सही। जोस् अब बाटो त अब त्यसै पनि अब ड्रेन त सम्पन्न भइहाल्यो, अब बाटो आजबाट समाउने काम पनि सुरु भइहाल्यो, अब लगातारै बनिहाल्छ बाटो। भनेपछि सकेसम्म अझै कालो पिच भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ होइन यहाँको तपाईँहरूको भनाइ।
राम्रो। पछि अब यतातिर बिल्डिङहरू बनाउला नि, यस्तो झोपडा झापडी गरेर छन्, कसरी विदेश जाँदैन, कसरी कमाउलान्, अलिअलि कमायो भने त अलिकति मजाले घर बनाउँछु भन्ने खालको पनि होलान्, कतिको सोच पनि होलान् त्यस्ता खालका।
अँ हो हो नि, पछि भविष्यमा होइन त्यतिखेर कहाँबाट ल्याउने बालु गिटी
अनि कहाँ अब ठुल्ठुलो गाडी छिराउनु पाइँदैन, पल्लो बाटोबाट घर पुग्नु टाढो पर्छ होइन।
रहेछ। हो हो,
अनि यताबाट छिराउने हुन्छ नि त, छिराउँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो भएको हुनाले कालो पिच भइदिए राम्रो हुन्थ्यो भन्ने एकदमै।
हजुर
र यहाँ चाहिँ यो माटो चाहिँ कहाँ लगेर थुपारिँदैछ भन, एकैछिनमा आउँछ त। अघि चाहिँ अप्ठ्यारो भएर अहिले त उल्टै ल्याउनु भएछ। हो ए म त उल्टो हेरेको थिएँ। यता मासतिर पनि सामानको गाडी आउँदो रहेछ। चौकीको है, चौकीको पनि अब यो वर्षको बजेटको काम चाहिँ सम्पन्न भयो
सके जस्तो छ।
र सामान आज लाँदैछ, आजबाट बिदा उहाँहरू चाहिँ काम गर्नेहरू। ल र यो चाहिँ चौकीको सामानहरू, चौकीमा काम गर्ने दाइहरूको सामानहरू आजबाट चाहिँ उहाँहरूले लाँदैछ। ल अघि भाइहरूले लोड गर्दै थियो, अहिले बल्ल सकेछ। गोचै गोचै त्यता माथि चाहिँ हो। यो जस्तै बाटो, यो ड्रेनको माटो चाहिँ निस्केको दाइ, यो
माटो निक्लेको माटो पनि फेरि यता के पनि डाउन गरेको यो डाउन भएकोले माटो बेसी हुनु पऱ्यो कि, त्यही भएर तल बस्यो क्या नाली।
ड्रेनको माटो हो। ए अह हो
तल नाली बसेको जति तल नाली बस्यो त्यति माटो काटेर फ्याँक्नु पऱ्यो नि।
ओहो हो, त्यो भएको हुनाले गर्दाखेरि यो माटो यो पछि पछि यस्तो यस्तो हुन्छ क्या यो बाटो।
अझै ल्याउने भन्ने
इन्जिनियर साहबले आउनुभएको छ होला नि। ए अह, किनभने ड्रेनतिरै पानी हाल्ने चाहिँ सहज भयो नि त होइन, पक्कै पनि। हुन्छ दाइ, हामी मासतिर लाग्यौँ। ल दर्शक, अब चाहिँ हामी मासतिर जाउँ। अनि यसरी काम धमाधम भइरहेको छ बाटोको। बाटो यहाँ पनि स्ल्याब बनाउनु भएको छ आफै होला भाइ। ओ लड्यो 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 भाइ त झन्डै लड्यो त हौ। ल यसरी चाहिँ काम भइरहेको छ धमाधमी। ल यसरी काम हुँदैछ, माटो लोड गर्ने काम हुँदैछ र माथिल्लो चाहिँ बाटो यस्तै छ। जे होस् धरान 16को नौलो बस्तीको यो पछाडि साइडको बाटो बहुभाषिक पाठशाला भवन जाने बाटोको यो ड्रेनको काम सम्पन्न भइसकेको छ भनेदेखि अहिले चाहिँ यो बाटो समाउने काम भइरहेको छ। र अब सँगसँगै यो समाइसकेपछि चाहिँ यहाँ टाइल लाउने काम पनि हुनेछ। टाइल या कालो पिच हुन्छ। यहाँको बासिन्दाहरूको चाहिँ माग यही छ कि कालो पिचै भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने जानकारी पनि उहाँ तल दाइले दिनुभयो भनेदेखि अब हेरौँ, अरूसँग पनि हामी सोध्ने बुझ्ने कोसिस गर्नेछौँ। र यसरी चाहिँ काम धमाधमी भइ नै रहेको छ, हामी देख्न सक्छौँ। सबैजना नभनौँ, अहिले दुईजना हुनुहुन्छ यहाँ, हाम्रो ड्राइभर दाई यहाँ अनि के अरे जेसिबी चलाउने ड्राइभर दाई हुनुहुन्छ। र यसरी अब म तपाईँहरूलाई यो नसमाइसकेको चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यस्तो छ नसमाउँदाको बाटो, हामी देख्न सक्छौँ। यो भनेको चाहिँ नसमाउँदाको बाटो है। ल यस्तो छ नसमाउँदाको बाटो चाहिँ अलिक सानै देखिएछ भनेदेखि अब यो समाइसकेपछिको बाटो चाहिँ एकदमै बबालै देखिरहेको छ, हामी देख्न सक्छौँ। र जस माथिसम्म हामी जाउँ, बहुभाषिक पाठशाला भवनसम्म। यसरी चाहिँ माथि चाहिँ अब बालुवा सल्लाम छ, काम हुँदैछ घरको। अब यो आज कहाँसम्म समाउनुहुन्छ, त्यहाँ पछाडि चाहिँ भोलिबाट चाहिँ भोलि चाहिँ सक्नुहुन्छ होला यो समाउने काम। अनि यहाँ चाहिँ बहुभाषिक पाठशाला भवनमा घुम्न आउने तारा सुब्बा मेयर पार्कमा हामी देख्न सक्छौँ। अनि बहुभाषिक पाठशाला भवनमा पनि हामी देख्न सक्छौँ भनेदेखि हामी बहुभाषिक पाठशाला भवन प्रवेश गर्नेछौँ। ल ल बहुभाषिक पाठशाला भवनमा घुम्न आउनेहरूको ल ल यस्तो छ यो नसमाई। ल यहाँ चाहिँ बालुवा चाहिँ यहाँबाट सार्ने काम हुँदो रहेछ, यस्तो छ। ल बहुभाषिक पाठशालाभित्र घुम्न आउनेहरूको यस्तै छ। दर्शकवृन्द, बहुभाषिक पाठशाला भवनको यो प्रवेश बाटो चाहिँ आजबाट समाउने काम भइ नै रहेको छ भनेदेखि तलबाट समाउँदै आइरहेको छ तारा सुब्बा मेयर पार्क अगाडिदेखिको भनेदेखि क्रसिङ बाटोबाट। र अहिले चाहिँ मैले यो जहाँ यो समाउनु बाँकी छ त्यहाँको चाहिँ मैले तपाईँलाई थोरै जानकारी दिने कोसिस गरेँ कस्तो रहेछ त भनेर। र पछि त अब कस्तो हुन्छ है, यो भनेको नसमाउँदाको अनि समाइसकेपछिको म तपाईँलाई देखाउने नै छु भनेदेखि बहुभाषिक पाठशाला भवनमा चाहिँ अहिले प्रवेशको लागि चाहिँ निषेध गरिएको छ भनेदेखि कोही कोही चाहिँ अब इच्छुक हुने टाढा टाढाबाट घुम्न आउनुभएको बहुभाषिक पाठ हेर्नको लागि भने चाहिँ उहाँहरूको लागि चाहिँ माथिबाट पनि प्रवेश गराइएको छ। र जे होस् खुसीको कुरा हो, बहुभाषिक पाठशाला भवन एकदमै सबैको विशेष बनिएको छ। पछिल्लो अवस्थामा यो धरान 16 नौलो बस्तीमा निर्माण भएको बहुभाषिक पाठशाला भवन सबैको विशेष बनिएको छ। र अब सँगसँगै बाटो पनि निर्माण हुनेछ। बाटो निर्माण सम्पन्न भएपछि चाहिँ यो बहुभाषिक पाठशाला भवन पनि सञ्चालनमा आउनेछ। र साथै यो बहुभाषिक पाठशाला भवनकै नजिकै निर्माण भएको यो प्रहरी चौकी पनि अब छिटै सम्पन्न हुनेछ निर्माण। र यो चाहिँ अब यो पहिलो बजेटको चाहिँ यो काम सम्पन्न भइसकेको छ भनेदेखि अब दोस्रो बजेट चाहिँ आएपछि यसको छत ढलाइहरू हुनेछ, फिनिसिङ हुनेछ। त्यहाँपछि चाहिँ पक्कै पनि यो पनि छिटै सञ्चालनमा आउनेछ होला भन्ने हामीलाई लागिरहेको छ। र यहाँ चाहिँ यहाँ दाई दिदीहरू चाहिँ बालुवाहरू बोकिरहनु भएको छ यो घर निर्माणको लागि उहाँहरू हुनुहुन्छ। अनि यस्तै छ जस बहुभाषिक पाठशाला भवनमा घुम्न आउनेहरू हामी देख्न सक्छौँ। विभिन्न ठाउँबाट चाहिँ घुम्न आउने गर्नुहुन्छ बहुभाषिक पाठशाला भवनमा। जस कालो सिसै सिसाको गोलो घर बहुभाषिक पाठशाला भवन पहिलो नमुनाकै रूपमा निर्माण भएको छ। सबै र एकदमै हेर्दा पनि चिटिक्कैको छ, एउटा कस्तो मजाको छ, खुसी लाग्यो। र सबै र उहाँहरू चाहिँ घुम्न आउनु भएको अरे। अब यहाँ चाहिँ प्रवेशको लागि निषेध गरेको छ। अब माथिबाट चाहिँ प्रहरी चौकी भाइले पस्न दिनुहुन्छ कि हुनुहुन्न, अब हामी हेरौँ यहीँ बाहिरबाट है। अनि म चाहिँ बाहिरै छु। अनि यहाँ चाहिँ सानो सानो नानी दर्शकवृन्द, यसरी चाहिँ बहुभाषिक पाठशाला भवनको बाहिर साइडबाट चाहिँ खानुहोस् खानुहोस् खानुहोस्, मलाई दिँदै गरेको अरे नानीले बिस्कुट। फेरि खानु खानु, तपाईँ खानुहोस् ल, खानुहोस्, हाम्मा गर्नु तपाईँ खानुहोस् ल, खानु खानु खानु। सानो नानी यसरी चाहिँ खेल्दै बिस्कुट खाँदै, यता पनि रहेछ नि त अर्को नानी दुईजना कस्तै कस्तो। ल बाहिरैबाट है टिकटक बनाउँदै, भित्र बस्नु पाइएन। अब 2 महिना पछि चाहिँ अब प्रवेशको लागि चाहिँ पाइन्छ। अहिले त बाटो बन्नु बाँकी छ नि त, त्यही भएर निषेध गरिएको छ। अहिले बाटो पनि तल बन्दैछ नि त, ठिकै छ। अहिले चाहिँ अब बाहिरैबाट फोटो खिच्नु, टिकटक बनाउनु, चित्त बुझाएर जानु, अनि 2 महिना पछि आउनुहोस् है। हुन्छ हजुर। दर्शक पनि अहिले चाहिँ म माथि बहुभाषिक पाठशाला भवनसम्म पनि गएँ होइन। अनि माथि घुम्न आउनु हुने दाजुभाइ दिदीबहिनी बिचरा बाहिरैबाट फोटो खिच्नु हुँदैछ, कोही फर्किनु भयो, अनि कोही भने चाहिँ अहिले पनि फोटो खिच्नु हुँदैछ, टिकटक बनाउनु हुँदैछ। अनि कस्तो रहेछ त बाटो, यो चाहिँ अब बहुभाषिक पाठशाला भवन जाने बाटो, त्यसै गरी यो नौलो बस्तीको पछाडि साइडको बाटोको यो समाउने काम चाहिँ कसरी हुँदैछ र यो नसमाइसकेको चाहिँ कस्तो रहेछ त भनेर तपाईँलाई देखाउन मैले माथिसम्म गएँ बहुभाषिक पाठशाला भवनसम्म। र यस्तै छ, हेर्नुहोस् यस्तो छ बाटो एकदमै। अब चाहिँ भनेदेखि चाहिँ यसरी समाउँदै ल्याउनु सर गजबको बन्दैछ। अनि यो समाइसकेपछि चाहिँ लगातारै जस अब बाटो पनि बन्छ, खुसीको कुरो हो। यसरी बन्दैछ धमाधमी धरान 16 नौलो बस्तीको यो पछाडि साइडको यो तारा सुब्बा मेयर पार्क साइडको बाटो धमाधमी हुँदैछ। इन्जिनियर साहबलाई चाहिँ भेट्यो भने कुराकानी गरौँ भनेको, इन्जिनियर साहबले कहाँ भाग्नुभयो, कहाँ जानुभयो, कहाँ जानुभयो, मैले भेटिनँ। आमामामा खतरा छ त ढुङ्गा त, ढुङ्गा त खतरा रहेछ त, खतरा काम हुँदैछ यहाँ। ओहो हो, आउँछ क्या हौ। आमामामा जस गाह्रो छ हौ काम, हेर्दा सजिलो छ, जस ड्राइभरलाई त गाह्रै होला यो गाडी चलाउनु। उहाँ दुईजना, उहाँ ड्राइभर अनि यहाँ चाहिँ भाइ, भाइले चाहिँ ल अब चाहिँ फाइनली यहाँसम्म आइसकेको छ। ओहो आयो आयो, ओहो उहाँ चाहिँ ड्राइभर भाइ हो। अब ट्र्याक्टर चाहिँ एउटा मात्रै छ, अनि त्यो भएको हुनाले गर्दाखेरि ल यसरी मिलाउनु पर्ने हुन्छ क्या। ओहो ओ my God, खतरा घुम्छ त हौ।
बहुभाषिक पाठशाला भवन प्रवेश गर्ने बाटो, प्रवेश गर्ने यो बाटो भनौँ, नौलो बस्तीको पछाडि साइडको यो बाटो चाहिँ धमाधमी आजबाट समाउने काम भइरहेको छ। र एउटा जेसिबी र एउटा चाहिँ ट्र्याक्टर छ भनेदेखि अहिले चाहिँ एउटा जेसिबीले चाहिँ यो खन्ने समाउने काम र माटो लोड गर्ने काम गरिरहेछ भनेदेखि ट्र्याक्टरले चाहिँ माटो यहाँबाट लिएर उता अनलोड गर्ने काम गरिरहेको छ, हामी देख्न सक्छौँ। र मैले चाहिँ तपाईँहरूलाई तारा सुब्बा मेयर पार्कदेखिको चाहिँ यो सुरु भएको छ, त्यहाँदेखिको यहाँसम्म मैले तपाईँलाई देखाएँ। र त्यसै गरी माथि बहुभाषिक पाठशाला भवनसम्म पनि गएँ र पछिल्लो अवस्था यो बाटो नसमाउँदाखेरिको कस्तो रहेछ र समाउँदाखेरि कस्तो भयो भनेर चाहिँ तपाईँलाई छोटो जानकारी दिउँ भनेर। र पक्कै पनि एकदमै गजबको बन्दैछ बाटो। हेर्दा हेर्दै अब यो सम्पन्न पनि हुनेछ समाउने काम र 5 बजीसम्म काम गरिन्छ भनेर भाइले भन्नुभएको छ। भनेदेखि यता तारा सुब्बा मेयर पार्कमा थोरै भाइलाई देखाउन चाहे। यसरी चाहिँ नानी बाबुहरू पिङ खेल्दै हुनुहुन्छ। धमाधमी पछिल्लो अवस्थामा तारा सुब्बा मेयर पार्क पनि सबैको विशेष बनाएको छ, एकदमै नानी बाबुहरूलाई खेल्नुको लागि एकदम सहज। र अहिले चाहिँ अब बहुभाषिक पाठशाला भवन प्रवेशको लागि चाहिँ अहिले निषेध, किनभनेदेखि अब बाटोहरू सम्पन्न भइसकेको छैन। बाटो यो सम्पन्न हुने बित्तिकै फेरि प्रवेशको लागि चाहिँ हामी प्रवेश गर्न सकिनेछ। र उहाँ माथि हामी देख्न सक्छौँ बहिनीहरू घुमेर आउनुहुँदैछ बाहिरबाट फोटो खिचेर। र म चाहिँ अब यता तल जाँदैछु। अब म थोरै तपाईँलाई तारा सुब्बा मेयर पार्कतर्फ पनि लिएर जानेछु। ल दर्शकवृन्द, अब चाहिँ हामी तारा सुब्बा मेयर पार्कतिर पनि प्रवेश गर्दैछौँ टुङटुङ लाएर। ल पछिल्लो अवस्था तारा सुब्बा मेयर पार्क। ओहो, माथि फुल अझै पनि फुलिरहेको रहेछ है टनेलमा यसरी। ल नानी बाबुहरू आज चाहिँ हामी देख्न सक्छौँ निकै आउनुभएको छ। यहाँ यो तारा सुब्बा मेयर पार्कमा पनि राति आइयो भने चाहिँ साँझको टाइममा आएँ, बेलुका 7 बजीतिर आयो भने चाहिँ यस्तो दामी यस्तो दामी देखिन्छ कि पुरा चारैतिर बत्ती बलेर झिलिमिली है। यो माथितिर पनि टनलतिर पनि झिलिमिली देख्न सक्छौँ हामी। अब अहिले दिउँसो चाहिँ खासै यो छैन होइन, देखिँदैन। ल हेर्नुहोस् त, ल यहाँ चाहिँ बच्चादेखिको ठुलो मान्छेसम्मलाई पनि खेल्नुहुन्छ एकदमै। र अहिले चाहिँ हामी बहुभाषिक पाठशाला प्रवेशको यो बाटोको यो के अरे के भन्छ समाउने काम गर्दै हेरेको चाहिँ हामीले तपाईँलाई जानकारी दिउँ भनेदेखि अहिले चाहिँ हामी तारा सुब्बा मेयर पार्कमा आइसकेका छौँ। र तारा सुब्बा मेयर पार्कमा चाहिँ यसरी नानी बाबुहरू खेल्न एकदमै खुसीको कुरो हो। एकदम धेरै छ खेल्ने यहाँ चाहिँ। यो चिपेटीहरू अनि यो के ढङ त्यस्तो, अनि माथि के भन्छ यो चुकुली, चुकुली के भन्छ हौ त्यसलाई चाहिँ म त भन्नै आउँदैन, नाउ, अनि त्यहाँ त्यो प्लेन, अनि यसरी चाहिँ सबै छ। त्यो भएको हुनाले नानी बाबुहरूलाई एकदमै यहाँ चाहिँ तारा सुब्बा मेयर पार्कमा चाहिँ एकदमै रमाइलो हुन्छ कि खेल्नु। उनीहरूले जे जे खेल्छु भन्छ त्यही छ क्या यहाँ चाहिँ। अब हेर्नुहोस् त, यो सानो नानी बाबुहरूको लागि यो पिङ भयो, अनि त्यो घोडाहरू भयो है, अनि यो ठुलोलाई पनि भयो, अनि यो सानो नानी बाबुहरूलाई चिप्लेटी खेल्नु पनि भयो, ठुलोको लागि पनि भयो। ल बिस्तारै खेल्नु है, बिस्तारै। यो सानो नानीहरू त एक्लै खेलिरहेछ। ओ my God. ल ल जस रमाइलो छ यहाँ, सबैजना यसरी खेल्नु भएको छ। आज चाहिँ बिस्तारै बिस्तारै लड्छ होला हौ, सानो नानी पनि पस्छ त माथि।
उता आऊ ल, अहिले उताबाट आऊ,
ल सबैको विशेष। ल माथि चाहिँ टिकटक बनाउनु हुँदैछ। ओ my God.
साँच्चै नै तारा सुब्बा मेयर पार्क पछिल्लो अवस्था सबैको विशेष बनेको छ। विशेष नानीहरूको लागि चाहिँ एकदमै खेल्नको लागि यहाँ एकदमै सुविधै सुविधा छ। नानीहरूले जे जे खेल्छु जसरी खेल्छु भन्दा पनि यहाँ पाउने। अनि यहाँ चाहिँ अब गार्जेनहरूको लागि चाहिँ यसरी बस्ने सानो सानो कटेजहरू छ, ब्याङ्क्सहरू, र पिकनिक खानु आउँछु भन्दा पनि यहाँ चाहिँ फेरि एकदम सुविधा छ कि पिकनिक पनि हामी खानु पाइन्छ कि यहाँ आउँदाखेरि चाहिँ। अनि पिकनिक कटेज पनि यहाँ माथि दुईटा बनाइदिइसक्नु भएको छ है। अनि एकदमै लामो त्यही एट्याच भएको ब्याङ्क्स पनि बनाइदिनु भएको छ। अनि त्यहाँ बसेर पनि हामी होइन पिकनिक खान सक्छौँ। अनि अब घरबाटै पकाएर लिएर यहाँ खानु पनि सक्यो, यहीँ लिएर पकाएर खान्छु भन्दा पनि पाइन्छ। यहाँ चाहिँ यो खालको पनि सुविधा छ है। र यो बोट बिरुवा पनि एकदमै ठुल्ठुलो भएको छ, अब भनेदेखि चाहिँ गजबको भइसकेको छ। अनि त्यो नाउ चाहिँ विशेषै भएछ हौ नानीहरूको लागि। ल ल हेर्नुहोस् त त्यहाँ नाउ खेल्दै हुनुहुन्छ। ल यस्तो गजबको भएको छ पछिल्लो अवस्था तारा सुब्बा मेयर पार्क निकै रमाइलो घमाइलो भएको छ। वाउ, घाँसहरू पनि कस्तो मजाको देखेका, फुल जस्तै फुलिरहेको छ नि त। यहाँ नजिकमा गरौँ हामी। हेर्नुहोस् त यो घाँस कस्तो मजाले फुलेको छ नि त है, कस्तो दामी छ, दामी देखिरहेको छ। र यो नाउ विशेष अहिले सबैको बनिएको छ। यहाँ घुम्न आउने नानी बाबुहरू चाहिँ प्रायः यही नाउ खेलेको हुन्छ। यो नाउ र यो कटेज अनि यो कटेज चाहिँ हालमै बनायो। जस यस्तै छ तारा सुब्बा मेयर पार्क पछिल्लो अवस्था निकै गजबको निर्माण भएको छ र सबैको विशेष बन्दैछ। यहाँ चाहिँ अब जो सुविधा छ बस्नको लागि, खेल्नको लागि, अझै स्पेस धेरै छ। यता स्पेसै स्पेस छ, माथिल्लो स्पेस खाली छ है। अझै यहाँ अब खेल्ने ठाउँहरू थप गर्यो भने अनि अब अरू संरचनाहरू चाहिँ यहाँ थप भयो भने चाहिँ पक्कै पनि अझै आकर्षित होला, सबैको विशेष होला।